हेलो गाइजहरू, तपाईहरुलाई मेरो च्यानलमा फेरि स्वागत भन्न चाहन्छु। हामी चाहिँ म र भाइ बहिनीहरू मिलेर हामी सिङ्ला घुम्न जाँदैछौँ। तपाईहरुले मेरो च्यानललाई हेरेर साथ दिनुहोला है त गाइज। बसिरहनु भयो भाइ बहिनीहरू। अनि यस्तो झरनाबाट स्टार्ट गाइजहरू, हिमालसम्मको यात्रा, अफरोडदेखि झरनादेखि अफरोडदेखिको यात्रा। यो भाइले दूरबीन हेरिरहेछ, हिमाल हेरेको रे गाइजहरू। थकाइ लागेर कति थकाइ मार्यो, हत गाह्रो छ
आदिङ जिल्ला न
गाइज। मनास्लु हिमालमा हामी आइपुग्यौँ।
रसुवामा वाउता कि त उहाँ
त्यसपछि यहाँबाट अलिकति यो रुखले छेक्यो गणेश हिमाल चाहिँ, गणेश हिमाल गाइज। अघिको मनास्लु भयो। त्यसपछि यहाँ बहिनी जाँदैछ, जाउ न जाऊ। अनि अब हामी यो उकालो सबै चढ्नुपर्छ। बल्ल एउटा यस्तो ठाडो सक्यो, अब त्यसपछि अब फेरि बाँकी छ। ब्रे ब्रे गाइज, मनास्लु हिमाल सँगसँगै गणेश हिमाल पनि अलिकति देखिरहेछ। यो चाहिँ यतापट्टिको चाहिँ यो चाहिँ गणेश हिमाल, मनास्लु हिमाल, दामी दामी गणेश हिमाल। वा खतरा रङ नि गणेश हिमाल। यहाँ बहिनी दिदी बहिनीहरू जाँदैछ, त्यहाँ पुगिसक्यो गाइजहरू, दिदी बहिनीहरू पुगिसक्यो। ओहो हो
भिडियो ल
हो हो, ओ यहाँ तातो जियादङ फोरेन्जो एप्पल खाने हो, स्याउ स्याउ।
निरम आएर
बाटो बिर्सेर कहाँ आइपुग्यो हामी? यो झाङबाट आएको गाइजहरू बाटो बिर्सेर चेचुदङ मङ्ने बङ्गरमी
पङ्गरा हब्लो
कम्पास चार्जिङ भइगयो रे।
बाटो हराएर अलमल्लमा परिरहेछ।
लन्ड विवेक
बाटो
निन्दा
हेर्न गएको भाइ पनि हरायो। बाटो थाहा नपाएर गाइज यस्तो जङ्गल जङ्गल आइरहेछ। ऊ त्यो बहिनी हिँड्न नसके झाङबाट आएको। ल सोल
इक्रे मिदा मिदा
थाकेर बसिरहेछ भाइ, बाटो नपाएर गाइज
तेरेम डोयर गुरी ममे
सबैजना थाकिसक्यो। वे थाक्यो होइन?
एकदम धेरै
दोर्से भाइलाई थाकिसक्यो गाइज।
मे त मर्न लाग्यो।
हो हो हो, अब मुजाङ धो मर्नो टिम फेरि होला थौ लक्ष्याङ। भाइहरू पुगिरहेछ गाइजहरू, माथि माथि गइरहेछ। बहिनी नि लास थाकिरहेछ सिङ्ला जानुको नतिजा गाइजहरू। फाइनली बाटो भेटिसक्यो यो भाइले। यो भाइ र बहिनी नि आइरहेछ। सबिना तातो चाहिँ यादङ लोद गाह्रो भइरहेछ यो बहिनीलाई।
नमस्ते ढोकिदिया यहाँ। ब्रे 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 चुक्कर आटिन्छु न्याङ्नी भ्लग चाहिँ आगा घेर हजारी।
अघि।
हामी अब लगभग लगभग मजेत पुग्न लाग्यो गाइजहरू। भाइहरू आउँदै हुनुहुन्छ। वाह हिरो भाइ,
बबाल।
यहाँ अर्को भाइ विवेक भाइ होइन।
हजुर।
चाहिँ निवा चुच्चु चाहिँ हबल के चुच्चु ग्याम के चोबर चाहिँ क्रस ठ्याक्क मिस्टेक ग्याम नयाँ के न्याङमा। ओइ आइमा होमर योगो थाडी वा चङ्गेर कत्ते बवाल भ्यूमा हो गाइजहरू। यस्तो होइन गणेश हिमाल। वाह कस्तो नजिक देखेको। वाह यतिको छ गाइजहरू होइन। यो गणेश हिमाल भयो होइन, गणेश हिमाल। यहाँ भाइहरू आउँदै होइन यो मनास्लु हिमाल गाइजहरू। यसरी आउन हेर्दी गाइजहरू। अहिले चाहिँ हामी नक्युल भन्ने ठाउँमा आइपुग्यो। बाटो बिराएर बल्ल बल्ल दामी सिन देखिरहेछौँ गाइजहरू। दामी दामी गाइज। गणेश हिमाल कति लामो रहेछ त, आमा लाङटाङ जतिको। हो गोठ गाइजहरू, हामी यस्तो दामी ठाउँमा आइपुग्यौँ। वाउ, हामी नक्युल भन्ने ठाउँमा आइपुग्यो गाइजहरू होइन। सिङ्ला जाँदैछौँ हामी, अझै पनि हामी जाँदैछौँ। अनि दिस अनि यो चाहिँ मनास्लु हिमाल गाइजहरू। यो देखिरहेको चाहिँ बादल मुनि हिमाल माथि टक्क लगाएर यति राम्रो छ गाइजहरू सिङ्ला। अनि त्यसपछि गणेश हिमाल भयो होइन। यति धेरै लामो छ गाइजहरू। वाउ, भाइहरू बसिरहेछ। अनि यो गोठ। अहिले हामी यहाँ खाजा खानेछौँ गाइजहरू। हामी त आज त ए कस्तोसँग भइरहेको छ। अहिले चाहिँ हामी सिन हेर्दै बसिरहेछ भाइ बहिनीहरू, टक्क लगाएर हेर्न सक्नुहुन्छ गणेश हिमाल हेरेर। वाउ दामी भ्यू छ यार आमाम गाइज, तपाईँहरू पनि लोभिन्छ हो। धेरै नै हङ झिझिदाजी के होइन। खाजा खानलाई बसेको हामी चाहिँ गाइजहरू नकियो भन्ने ठाउँबाट। अब हामी मजेत जाँदैछौँ खाजा खाएर। कस्तो दामी, कस्तो दामी भाइ बहिनीहरू आइरहेछ गाइजहरू। दुईटा हिमाल आधी मात्र देखिरहेछ। साधना दुज्यू
छट्के छट्केले।
उता यता हुँदै त्यो माथि माथि जाने भाइहरू जाँदै डान्स गर्दै यस्तो। अनि यस्तो यस्तो हिमालहरू फेरि एकचोटि लास्ट गाइजहरू अब हामी जाँदैछौँ त्यही भएर। वाउ, स्वर्गमा पुगे जस्तै फिल भइरहेछ गाइजहरू। वाबी हेट गाइजहरू, हामी चाहिँ बादलमाथि हिँडिरहेका छौँ, स्वर्गलाई हेरेर हामी जाँदैछौँ। यता भाइ आउँदैछ, अर्को भाइ बहिनीहरू तलबाट आउँदैछ। This is the स्वर्ग, that is the स्वर्ग। यो हो नि त स्वर्ग। वाउ, यता भयो बादल, भुइँ, धरती, बादल, हिमाल। भाइहरू बहिनीहरू ल पम
हेलो गाईहरू, हेलो हेलो,
सम्पर्कमा आउनु भन्नु न,
सम्पर्कमा आउनु होला यता।
पुगिसक्यो भन्नु न,
अब धेरै होइन, आधा घन्टा हो।
आधा घन्टा त्यस्तै समथिङ। स्पिकर भाइ थाकिसक्यो है, दिदीले उल्टो उल्टो बाटो देखायो आज। त्यहाँ हिँड्न नसकेर गाइजहरू, यो बहिनी हिँड्न नसकेर, यसले त सकेको थियो। यो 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 बहिनी हो हिँड्न नसक्ने।
ओ गुरी गोला कोल्ने ब्रो मे।
ओके, यो हिमाल खतरा देखिरहेको छ गाइजहरू। यसरी यसरी आइरहेछ। अनि त्यसपछि वा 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 गाइज, स्वर्ग पुग्यो हामी गाइजहरू, हामी स्वर्ग पुग्यो। वा
बहिनी नमस्कार, म आउँछु मङ्गलबार। बहिनी नमस्कार।
भाइहरू आउँदैछ, भाइ बहिनीहरू अब खुसीले। गाइजहरू भाइ बहिनीहरू अब स्टेसनमा पुग्न लाग्यो नि त हाम्रो 5 स्टार होटलमा। गाइजहरू दामी भ्यू देखिरहेछौँ। अघि चाहिँ भाइ बहिनीहरू रुन लाग्थ्यो, मैले बाटो बिर्साएर, अहिले चाहिँ उनीहरू खुसी भएर हट आइरहेछ। अघि चाहिँ स्पिकर बजाउँदा पनि गरुङ्गो फिल हुन्थ्यो, अहिले त ओ ब्रे ब्रे आइमा ब्रे ल ल
कतैबाट जाऊ
अँ ल ब्रे ब्रे
एकदम बबाल।
बबा लाग्यो हो। छल र छल ओ आले अनि आँगाहरू आउँदैछ। ओ आँगा कस्तो भयो अहिले चाहिँ? अघि चाहिँ स्पिकर बजाइनु गरुङ्गो फिल हुने आँगा नबजा भनिदिने। खतरा वे खतरा रङ्गो नि यसरी ब्रे ब्रे यहाँ उजिङ्ग हजिम। वाउ भाइ बहिनीहरू जाँदैछौँ, हिमालय हिमाल देख्ने हो अहिले। ब्रे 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 गाइजहरू जति हेऱ्यो त्यति नयाँ। गाइजहरू लोभ लाग्दो दृश्य छ गाइजहरू, हेर्न सक्नुहुन्छ।
म चाहिँ एकदम धेरै जाडो भएर चाहिँ एकदमै यस्तो अवस्थामा बसिरहेको छु।
भाइलाई नि गाह्रो भइरहेछ, दोर्जे भाइ नै बनाइरहेछ गाइजहरू। अनि यतापट्टि यहाँ भाइ, ओ भाइ कस्तो भयो लाग्यो?
बाबा एकदम रोमान्टिक
हे अमरङ्ग चुचुरी
मिठो मिठो
राम्रो लाग्यो?
एकदम बबाल।
अघि त रुनै लाग्थ्यो है भाइहरू,
अघि त म त रुन लाग्थेँ होइन, एकजना
दिदीले बाटो बिर्साइदिएर बिचरा भाइहरू।
दिदीले पनि फेरि बाटो बिर्सिनु भएछ ठ्याक्कै।
हामी बादलमाथि
बादल सम्पर्क गर्नु खोज्नु भएको नम्बर मान्छे बादलमाथि डाँडा काँडा पारी।
उडिरहेछौँ। वाउ वाउ बबाल छ गाइजहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ। भाइ गइरहेछ। वाउ यस
तातो हो गर्मी महिनामा नि यार, कति तातो हो।
वाह गाइजहरू, कस्तो कस्तो लाग्यो भाइहरू बहिनीहरू?
वालेकुम सलाम।
ओइ आमा चन्दन गर्न त्यता होइन कि उता माथि उनीहरूलाई। हामी उ त्यो जस्ताको घरमा बस्न जाने हाम्रो 5 स्टार, हाम्रो 5 स्टार है।
हाम्रो स्टेसन होमस्टे 5 स्टार, हाम्रो 5 स्टार होटल यहाँ छ।
ल गाइजहरू हामी पुगेछौँ गाइजहरू, दामी भ्यू छ गाइजहरू यता। वाउ सिङ्ला गाइजहरू, अब चाहिँ हामी हाम्रो ठाउँमा पुगिसक्यौँ। यता भाइ बहिनीहरू भित्र छिरिसक्यो। यो बहिनी गइसक्यो, गयो। यहाँ भाइ बहिनीहरू यता भित्र गइसक्यो गाइजहरू, यो भित्र। अब चाहिँ म तपाईँहरूलाई भ्यू देखाउन चाहन्छु। तसमा तपाईँहरूलाई त स्वर्ग जस्तो लाग्छ नि होइन यो भ्यू त। तपाईँहरू आउन सक्नुहुन्छ क्या यस्तो राम्रो स्वर्ग जस्तो ठाउँमा नआएर कहाँ सुतेर बसिरहनु भएको हुन्छ तपाईँहरू। आमामामा दामी। यो चाहिँ मनास्लु हिमालय गाइजहरू, मैले अघिदेखि भन्दै आएको। नआउनु पनि सक्छ फेरि। जस मैले भिडियो हेरेर आएको थियो त्यही भएर यो पोख्त यो डाँडा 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 देखाएको थियो नि त, अलिक चुच्चो चुच्चो त्यही भएर। अनि त्यही भएर है त्यसपछि हेर्न सक्नुहुन्छ वाउ गणेश हिमालको भ्यू। त्यसपछि त्यो चाहिँ लाङटाङ हुनसक्छ है गाइजहरू, त्यो चाहिँ भोलि चाहिँ दामी देख्छ है। हामी अलि डाँडा अहिले चाहिँ हामी मचेतसम्म आएर बास बसेका छौँ गाइजहरू। यस्तो यस्तो गाइजहरू म हिमाल सरर देखाउँछु तपाईँहरूलाई। वाउ वाउ, यत्तिको त हाम्रो घरहरूबाट हेऱ्यो भने यो दुईवटा गणेश हिमालको यो दुईवटा सरी यो दुईवटा डाँडा मात्र देख्छ कि, अनि यो टुप्पो चाहिँ अलिकति टुप्पो चाहिँ अलिकति डाँडा जस्तो मात्र देख्छ, तर अहिले चाहिँ यहाँसम्म रहेछ। आम्मो, तर भिडियो हेर्दाखेरि चाहिँ यहाँ आइपुग्दाखेरि हेर्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो फुल यति लामो यति लामो क्या गाइजहरू। वाउ, यहाँ भाइ बहिनीहरू यता छिरिसक्यो, यो रुमभित्र छ, अहिले म पनि जान्छु गाइजहरू। नाइटको भ्यू है गाइजहरू, यहाँ भाइ चाहिँ भ्यू हेर्न जाँदैछौँ। वाउ, मर्निङ भ्यू गाइजहरू, मर्निङ भ्यू गाइजहरू दामी देखिरहेछौँ गणेश हिमाल। वाउ, यस्तो यस्तो रुख एउटा पनि छैन, यहाँ भाइ बहिनीहरू जाँदैछौँ। वाउ, ताताजी हो। थाक्यो गाइज, अब यो हिमालपट्टि देखा है, म यहाँ यस्तो बस्छु ल। कति गर्मी, कस्तो राम्रो छ गाइज। दामी गाइज भ्यू हेर्न सक्नुहुन्छ सिङ्लाबाट। आज चाहिँ हामी मजेतबाट आएर मजेतको हल्का माथिबाट चाहिँ यस्तो दामी भ्यू देखेको छ गाइजहरू, मर्निङ भ्यू। अनि यता हेर्न सक्नुहुन्छ हामी यसको मुनि बसेको थियौँ, गोठ छ एउटा, त्यसमा बसेको। अब हामी यता यता माथि माथि जानेछौँ। सिङ्ला पुग्नलाई अझै 3 घन्टा लाग्छ होला सायद, हामीलाई त 4 घन्टै पुग्ला, 4 घन्टामै लाग्ला जस्तो छ। दामी भ्यू देखिरहेको छ गाइजहरू, हेर्न सक्नुहुन्छ। हाम्रो बहिनीले यहाँ दुर्बिन हेरिरहेको छ गाइजहरू, गणेश हिमालको साथसाथै यहाँ भाइ पनि छ। कस्तो रहेछ?
दूरबीन हान्नु हुँदैन मोबाइल आफ्नो त्यसलाई जागा
गाइजहरू म भिडियो देखाउँदै देखाउँदै ल्याइरहेको छु। यहाँ बहिनीहरू पनि आइरहेछ। तपाईँहरूलाई बवाल बवाल देखाउने नै छ अझै पनि हिमालय हिमाल। यहाँ त्यसपछि यसरी पुगेपछि यहाँबाट गाइजहरू झारलाङ गाउँ देख्छ होइन। झारलाङ गाउँबाट साबिक एक झारलाङको यहाँबाट गिलिङचोक गुम्बा पनि देखिरहेछ गाइजहरू। अनि यो झारलाङ साबिक एक है गाइजहरू। त्यसपछि यहाँबाट हल्का यता गएपछि री गाउँ देख्ने रहेछ। री गाउँको ताजिमरङ देखिरहेछ होइन गाइजहरू। अनि त्यसपछि हल्का यो डाँडा पार गरेर यता आएपछि कुरी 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 अख्थली क्युङ यसरी देख्दो रहेछ गाइजहरू। त्यसपछि यस्तो बबाल भ्यू, यसको माथि चाहिँ बादल माथि उडिरहेको छ। यो चाहिँ कन्द्रङ होला गाइजहरू होइन। हो यो चाहिँ कन्द्रङ होला गाइजहरू। अनि यता कन्द्रङको चाहिँ यो गाउँ चाहिँ क्युङ हो। क्युङ पछि अरूहरू मैले अघि नै देखाइसकेँ गाइजहरू। त्यसपछि आमा खतरा देख्दो रहेछ त सिङ्लाबाट त, ए मजेतबाट गाइजहरू। अझ सिङ्ला पुग्नै बाँकी छ हामी। भाइ बहिनी दुर्बिनबाट म त्यत्रो आउँदा त केही देखेको थिएन गाइजहरू। फेरि हामी भ्यू देखाउने छौँ एकछिन। दामी हिमालय हिमाल छ गाइजहरू। वाउ। गणेश हिमाल के गणेश हिमाल लाङटाङ, ऊ त्यो चाहिँ लाङटाङ भयो होइन। लाङटाङ गणेश हिमाल मनास्लु देख्छ कि तिनवटा। म मनास्लु चाहिँ कसरी चिनेको भन्दाखेरि चाहिँ ऊ त्यो पोक्सो तिनवटा चारवटा त्यो छ कि त्यही भएर चिनेको। अनि उतापट्टि अन्नपूर्ण नि ऊ त्यो सगरमाथा नि देख्दो रहेछ अलिकति। के अरे सगरमाथा होइन, माछापुच्छ्रे हिमाल। त्यो माछा
गामुइदा।
अँ मुस्ताङ चो मिन
सिङ्लेको यात्रा एकदम धेरै कठिन,
धेरै कठिन।
साथमा झन् 50 लिटरको ब्याग पनि भरिभरि। हाम्रो दिदी एकदम स्ट्रङ।
उयो अलि उतासम्म है।
आमो
थाक्यो गाइज।
यत्रो उकालो उकाली ओह्राली गर्दै।
मनभरि हरियाली छ।
अँ गाइज बहिनीहरू आउँदैछ, हिँड्न नसकेर त्यो बहिनी गाह्रो भइरहेछ। साँधे यसरी हिँडिरहेछ भाइहरू, भाइ बहिनीहरू। यता फेरि छुट्टै भ्यू छ, फेरि छुट्टै भ्यू छ। स्वर्ग स्वर्ग गाइजहरू। गाइज हामी सिङ्लामा पुग्यो अब। ऊ त्यो डाँडामा हो, यो मानेको पछाडि उताको डाँडामा दामी छ गाइज। हामी त अहिले स्वर्ग पुग्यो गाइज। बादलमाथि उडिरहेका छौँ हामीहरू। बादल, डाँडा काँडा, डाँडा काँडा गाइज एकछिन है, डाँडा काँडा, त्यसपछि बादल सरी वरिपरि, हाम्रै वरिपरि, त्यसपछि बादलपछि गाइज हिमाल सरी वरिपरि, हाम्रै वरिपरि है त गाइजहरू। आमा दामी स्वर्ग पुगे जस्तै। तल आ यहाँ नछ हुर्ला त आइस आ यहाँ नलाई। भाइहरू चाहिँ छिटो छिटो गएर आगोहरू बाल्दै उहाँहरूको विस पुरा। अनि त्यसपछि डाँडाबाट हाउ हिमालहरू टन्नै देखिरहेछ गाइजहरू। कति हो कति हो
सिङ्गल फोटो नखिच्दियो भने त्यो चाहिँ नि यार यार
हन तिन नौ भनेपछि बादल सरी। अब चाहिँ लाङटाङ हिमाल देख्यो है गाइजहरू, यता देख्न थाल्यो। यता उ त्यो माने सिङ्ला माने पुग्नलाई गाइजहरू। फाइनली सिङ्ला मानेमा अनि सिङ्लामा हामी आइपुग्यौँ। अनि म त्यसको दृश्यहरू तपाईँहरूलाई, सिङ्ला मानेको दृश्यहरू म तपाईँहरूलाई देखाउने नै छु है त। तपाईँहरू हेर्न सक्नुहुन्छ त्यो चाहिँ लाङटाङ हिमाल हो गाइजहरू, दामी छ, हेर्न सक्नुहुन्छ। वाउ, सिङ्लाबाट तिनवटा हिमाल देख्छ, तिनवटा गाइजहरू। यो एउटा लाङटाङ हिमाल, त्यसपछि म देखाउने छु गणेश हिमाल, दामी छ। यहाँबाट चाहिँ यहाँ के अरे 7 जना टुरिस्टहरू गएको रे गणेश हिमाल चढ्नलाई। अहिलेसम्म कोही पनि चढेको छैन। 7 जना टुरिस्ट चाहिँ गायब बाटोमै, 7 जना टुरिस्ट चाहिँ बाटोमै गायब भयो अरे भनेको सुनेको छु, तर कोही पनि चढेको छैन गाइजहरू। तर यहाँ चाहिँ सुनको गाई छ अरे है गाइजहरू। मैले पनि यसरी आँखाबाट हेर्दाखेरि चाहिँ स्ट्याचु हुन्छ नि, आफूले मनमनै गर्दाखेरि चाहिँ हो हुन्छ नि होइन, हो यहाँनिर देखा जस्तो हुने, तर भिडियोमा चाहिँ देख्दैन रहेछ है गाइजहरू। गाई देखा जस्तो हुने, ए सुनको गाई छ अरे भनेर पुर्ख्यौलीदेखि नै सुन्दै आएको। अनि त्यसपछि चाहिँ मनास्लु हिमाल गाइजहरू, त्यसपछि सिङ्ला माने। यहाँ भाइ बहिनीहरू चाहिँ उहाँहरू चाहिँ, म चाहिँ क्रिस्चियन भएको कारणले म चाहिँ के अरे त्यो धुप बाल्न गएन गाइज। तर म त्यहाँभित्र चाहिँ गएर भिडियो बनाउने छु, अहिले भिडियो चाहिँ बनाउने छु तपाईँहरूलाई देखाउनको लागि। दामी छ गाइजहरू, हेर्न सक्नुहुन्छ। भाइ बहिनीहरू चाहिँ त्यहाँ धुप बाल्न गएको छ, आफ्नो विसहरू पुरा हुन्छ नि माग्नलाई गएको छौँ। अनि खाता अनि धुप अनि अलिअलि पैसाहरू पनि चढाउँछ होला, त्यहाँ गएको छ भाइ बहिनीहरू। सिङ्ला माने गाइजहरू, यसमा चाहिँ विसहरू माग्ने गर्छौँ यो मानेमा चाहिँ गाइजहरू। अनि म चाहिँ भ्यू हेर्न आएको गाइजहरू, अब के भन्नु, भ्यू पनि दामी, स्वर्गमा पुगे जस्तै नै छ है गाइजहरू, हेर्न सक्नुहुन्छ। यतापट्टि बादल सरी वरिपरि पछि लाग्ने छु भन्ने छ होइन। यता चाहिँ हिमाल सरी वरिपरि म छु, तिनवटा हिमाल गाइजहरू यसरी देख्न सकिन्छ। वाउ, लाङटाङ हिमाल, गणेश हिमाल, मनास्लु हिमाल, सिङ्ला माने अनि बादल अनि डाँडा काँडा, भिर भिर पाखा, भिर पाखा, यता पनि छ भिर पाखा। भिर पाखा, बादल वरिपरि घुमिरहेको छ हाम्रै वरिपरि। अनि माने, सिङ्ला माने, अनि त्यसपछि मनास्लु हिमाल, त्यसपछि गणेश हिमाल, डाँडा काँडाको पछि, त्यसपछि लाङटाङ हिमाल, त्यसपछि डाँडा काँडा। गाइजहरू हामी पुग्यौँ है हिमाल, बादल, भाइ आउँदैछ उनीहरू। अनि यता हिमालै हिमाल छ गाइजहरू होइन, पिक्स त यो। हामी चाहिँ बादलमाथि छौँ गाइजहरू, सिङ्ला मानेमा हामी आइपुगेका छौँ। हामी सबैजना भाइ बहिनी हामी आएका छौँ, बल्ल बल्ल आइपुग्यौँ। अनि यता चाहिँ वरिपरि यता यता अनि यतापट्टि सिङ्लाको भ्यूबाट चाहिँ बादलहरू मजाले देखिन्छ होइन भाइ। अनि यता अनि माने, सिङ्ला माने छ यता। अनि यहाँ चाहिँ जहाँ चाहिँ उइसहरू माग्ने होइन, धुपहरू बाल्ने, खाताहरू लगाइदिने ठाउँ हुन्छ। अनि यता मनास्लु हिमाल गाइजहरू, मनास्लु हिमाल देखिरहेछ। अनि यता चाहिँ गणेश हिमाल, यता चाहिँ गणेश हिमाल, मनास्लु हिमाल सँगसँगै गणेश हिमाल राम्रो देखिरहेको छ। अनि त्यसपछि यसमा चाहिँ लाङटाङ हिमाल हो गाइजहरू, लाङटाङ हिमाल दामी छ गाइजहरू, हेर्न सक्नुहुन्छ। अनि यस्तो राम्रो छ, सिङ्लाबाट चाहिँ तिनवटा हिमाल देखिन्छ, एकदम राम्रो। त्यो पनि त्यसमाथि डाँडा काँडासम्म एकदमै राम्रो देखिन्छ। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। अब यो ठाउँ चाहिँ लोकल एरिया भएको कारणले चाहिँ हामीलाई मात्र अलि थाहा भयो। अलि ठुलो मान्छेहरूलाई चाहिँ, ठुलो मान्छेहरू चाहिँ हुन्छ नि, अलि भ्लगर मान्छेहरू चाहिँ आइपुगेर यो अलिअलि के अरे विज्ञापन गरिदियो भने चाहिँ सिङ्ला चाहिँ मजाले चल्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने यो धेरै राम्रो छ, देखिसक्नु भएको छ तपाईँहरूले पनि, धेरै राम्रो छ। ल यति नै भन्न चाहन्छु म।